3 वर्ष अगाडि निर्माण भएको र गत हप्ता अल जजिरा टेलिभिजनले प्रसारण गरेको एउटा लामो वृत्तचित्रमा माओवादीबाट संविधान सभा सदस्य बन्नुभएकी देवी खड्काले एउटा 10 वर्षीय माओवादी द्वन्द्वको बेला भएका घटनाको एउटा पक्ष र त्यो एकदमै दुःखलाग्दो, गम्भीर र भत्सर्ना योग्य पक्षको उजागर गर्नुभएको छ। द्वन्द्वकालमा भएका महिलाहरूमाथि भएको बलात्कारको घटनालाई उहाँ आफैले आफू पीडितको रूपमा उजागर गर्दै त्यस्ता महिलाहरूलाई खोजेर, त्यस्ता महिलाहरूलाई सङ्गठित गरेर अब बोल्नुपर्छ, आफ्नो लागि आफैले बोल्नुपर्छ भन्ने अभियान सञ्चालन गरेर 3 वर्ष अगाडिका प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ताका सहयोगी पुष्पकमल दाहाल प्रचण्डसँग भेटेर आफ्ना पीडाहरूलाई राखेर त्यसलाई कानुनमा सम्बोधन गर्नुपर्ने, सरकारले त्यस्ता पीडितहरूको आवाज सुनेर उनीहरूलाई न्याय दिनुपर्ने, उनीहरूलाई सम्मानका साथ बाँच्ने वातावरण बनाउनु पर्ने विषयलाई उहाँले राखेको पनि त्यो वृत्तचित्रमा देखिन्छ। यसरी देवी खड्काले आफू बलात्कृत भएको सार्वजनिक गर्दै कमै मात्राले गर्ने त्यस्तो आँट प्रदर्शन गर्दै कानुन निर्माणको लागि सरकारलाई दबाब दिएर कानुन निर्माण हुने वातावरण बनाउनको लागि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको वृत्तचित्रले देखाउँछ। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् एकपटक 10 वर्षीय द्वन्द्वकालमा भएका पीडाहरूको सङ्गालो त्यो वृत्तचित्रको विषयमा एकछिन चर्चा गरौँ। 17,000 भन्दा बढीको मृत्यु, हजारौँ अङ्गभङ्ग, हजारौँ बेपत्ता, लाखौँ विस्थापन, अरबौँ अर्बको क्षति भएको विषय त सबैलाई उजागर नै छ कि 10 वर्षीय द्वन्द्वकालमा नेपालले त्यत्रो क्षति बेहोर्नु पर्यो, त्यसबाट उम्केर त्यसलाई परिपूर्ति गर्नको लागि समयले पनि सक्ने अवस्था रहँदैन, किनभने कैयौँ यस्ता घाउहरू हुन्छन् जसलाई पछि मलमपट्टि लगाएर पनि पुरा गर्न सकिँदैन। त्यसै मध्येको एकदमै नबोलिने, नसुनिने, तर हरेक द्वन्द्वमा, हरेक लडाइँहरूमा, हरेक युद्धमा महिलाहरूले भोग्नुपर्ने विशेष खालको पीडा, बलात्कारको पीडा त्यो द्वन्द्वमा पनि भएको थियो। त्यो द्वन्द्वकालमा पनि दुवै पक्षबाट भएको थियो, राज्य पक्षबाट पनि र विद्रोही माओवादी पक्षबाट पनि भन्ने विषय त्यो वृत्तचित्रले स्पष्ट पार्छ। वृत्तचित्रमा राज्य पक्षबाट, सेना प्रहरीबाट मात्रै होइन, माओवादी विद्रोहीहरूबाट बलात्कृत भएका महिलाहरूको पनि अनुहार नदेखाइकन उनीहरूको पीडा देखाइएको छ र त्यस पीडालाई देवी खड्काले आफै सुनेर, उनीहरूलाई आफै भेटेर प्रस्तुत गर्नुभएको देखाइएको छ। सत्य निरूपण आयोगमा 314वटा उजुरी परेको बलात्कारका घटनाहरूको, तर देवी खड्काको अनुमान अनुसार त्योभन्दा 5 गुणा बढी अर्थात् 1500 भन्दा बढी त्यस्ता घटनाहरू भएका हुन सक्छन्, जुन उजुरी दिने म्याद हद निश्चित गरेका कारणले गर्दा नपरेको या उजुरी दिनको लागि, आफूलाई खुला गर्नको लागि, आफूलाई समाजमा चिनाउनको लागि नचाहने, नसक्ने, डराएर लाजले समाजको कारणले गर्दा त्यस्ता उजुरी नपरेका, तर त्यो 314 भन्दा 5 गुणा बढी। तर हरेक द्वन्द्वमा, हरेक युद्धमा, हरेक सङ्घर्षमा महिलाहरूले भोग्ने त्यो पीडा, बलात्कारको पीडाको विषयमा पछिसम्म पनि मुख्य विषय नबन्ने, त्यसलाई कसैले नउठाउने, जसले युद्धका लागि प्रेरित गर्यो, जसले द्वन्द्वका लागि प्रेरित गर्यो ती पक्षहरूले पनि नउठाउने, विद्रोही पक्षले त सर्वसाधारण सामान्य जसलाई माओवादी कार्यकर्ता बनाउनलाई हिँडाउने क्रममा विद्रोहीहरूले बलात्कार गरेको त्यो वृत्तचित्रबाट देखिन्छ भने राज्य पक्ष माओवादी समर्थक, माओवादी कार्यकर्ताको मनोबल टुटाउनको लागि, उनीहरूलाई फेरि त्यो बाटोमा हिँड्न नसक्ने बनाउनको लागि, समाजमा उभिएर त्यो बाटोमा हिँड्नको लागि अरूलाई प्रेरित गर्न नसक्ने बनाउनको लागि राज्य पक्षबाट त्यो अपराध भएको वृत्तचित्रले देखाउँछ। वृत्तचित्रमा देवी खड्काले नै भन्नुभए अनुसार उहाँ 54 सालमा 1 महिना थुनामा बसेर छुटेपछि पार्टीले नै मुक्ति प्रधान, अधिवक्ता मुक्ति प्रधान मार्फत पत्रकार सम्मेलन गरेर देवी खड्कामाथि बलात्कार भयो भन्ने सार्वजनिक गरेको विषय पनि उहाँले उठाउनु भएको छ। वृत्तचित्रमा उहाँले माओवादीका तत्कालीन दोस्रो तहका नेता डाक्टर बाबुराम भट्टराईसँग भेटेर आफ्नो पीडा, आफ्नो समस्या राख्दा बाबुराम भट्टराईले एकदमै जानकारी नभएको जस्तो, एकदमै पर्यवेक्षकको रूपमा जस्तो जवाफ दिएको पनि।
देखिन्छ। संसारभरका लडाइँहरूमा महिलाहरूले छुट्टै खालको अन्य मृत्यु, अङ्गभङ्ग, धनजनको क्षति त छँदैछ, महिलाहरूले भोग्ने छुट्टै पीडाको विषयमा चर्चा पनि हुने गर्छ, तर त्यसले द्वन्द्वपछि मुख्य विषयको रूपमा महत्त्व पाउँदैन। कैयौँ ठाउँमा महिलाहरू पीडितहरू आफै उठेर आफै जागेर क्षतिपूर्ति लिने काम पनि गरेका छन्। दोस्रो विश्वयुद्धको बेलामा कोरियनहरूले जापानीहरूबाट पाएको बलात्कारको पीडा विरुद्ध महिलाहरूले नै त्यो विषयलाई उठाएर क्षतिपूर्ति पाएका समाचारहरू हामीले हेरेका छौँ, थाहा पाएका छौँ। तर महिलाहरूले आफूलाई त्यो पीडा भोगेको सार्वजनिक रूपमा उठाउनु, सार्वजनिक आफूलाई गर्न सक्नु चान्चुने विषय होइन। त्यसले आफ्नै परिवार, आफू वरिपरिको समाजले उनीहरूप्रति गर्ने व्यवहारमा फरक ल्याउँछ। हाम्रो जस्तो समाजमा त अझ एउटा परम्परागत समाजमा त अझ त्यो विषयमा धेरै नै परम्परागत सोचाइ छ। त्यस हिसाबमा समाजले, परिवारले छुट्टै ढङ्गले हेर्छ र अपमानित ढङ्गले हेर्छ। त्यस्तो अवस्थामा देवी खड्काले, जो माओवादीकी नेत्री पनि हुनुहुन्छ, संविधान सभाको सदस्य र माओवादी द्वन्द्वकालमा मारिएका माओवादीका त्यतिखेरका पूर्वी क्षेत्रका चर्चित नेता रितबहादुर खड्काको बहिनी, उहाँले जसरी त्यो पीडालाई सार्वजनिक गर्नुभयो, जसरी त्यो विषयलाई उठाएर पीडितहरूलाई एउटा मलम लगाउने काम, पीडितहरूलाई पीडाको विषयमा सरसल्लाह गर्ने, बोल्ने ठाउँ निर्माण गर्नु पनि त्यो मलम लगाउनु बराबरै हो। त्यो खालको अवस्था सिर्जना गरेर उहाँले नेतृत्व गरेर एउटा कानुन निर्माणको अवस्थासम्म पुग्नको लागि अनुकूल वातावरण निर्माण गर्नुभयो। भलै कानुन कार्यान्वयनको लागि एउटा लामो प्रक्रिया, लामो समय लाग्छ, त्यो सजिलै छैन, तर पनि कानुन निर्माणको लागि उहाँले वातावरण बनाउनु भयो, दबाब सिर्जना गर्नुभयो। त्यसको लागि उहाँको आँट एउटा सलाम योग्य छ। र अल जजिराले नेपालको त्यो 10 वर्षे हिंसाको बिचमा भएको त्यो अन्यायलाई, त्यो अपराधलाई एउटा अन्तर्राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रिय रूपमा पनि त्यो विषयलाई उठाउनको लागि जसरी वृत्तचित्र निर्माण गरेर प्रसारण गर्यो, यो पनि स्तुत्य छ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।